मान्य श्री विकाश लम्साल, समय 3 मिनेट। यसपछि मान्य श्री लक्ष्मणलाल कर्ण।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधनको जुन सरकारले प्रस्तुत गरेको छ र यो अहिले समय सान्दर्भिक छैन र यो हामीले 70 वर्षको लामो सङ्घर्षपछि संविधान सभाबाट जुन एउटा संविधान बनायौँ, 90% हामी सांसदहरूले समर्थन गरेर बनाएको संविधान अब सरकारले एउटा सरकार भनेको संविधानको संरक्षक र संविधानलाई अझ धेरै चाहिँ यसलाई पालना गरेर जानुपर्ने सरकारले जुन संशोधन ल्याएको छ, यसले के छ भने हामी हिजो 90% सांसदहरूले संविधान सभाबाट संविधान बनायौँ र अहिले जुन संशोधन प्रस्ताव ल्याएको छ र यो संशोधन प्रस्तावलाई भोटिङ गराएर छलफल गराएर हामीले पास गर्दाखेरि यसको स्वामित्व बढ्छ कि घट्छ? आज हामीले सरकारले त्यति कुरालाई पनि आकलन नगर्ने। आज हेर्नुहोस्, स्थानीय तहको निर्वाचन भएको छ। वास्तवमा भन्ने हो भने नैतिक रूपमा यो सरकारले राजीनामा दिएर आफूले पद छोड्नुपर्ने हो। आज जनताको समर्थन यो सरकारले गुमाइसकेको छ। आज 90% हामी फेरि मुक्सिरमा निर्वाचन गर्ने तयारीमा छौँ। अहिले संविधानको जुन स्वामित्व हामी 90% जनताले ल्याएको भनेर लिइरहेका छौँ भने अहिले एउटा ठुलो दललाई यो चाहिँ के अरे बाहिर राखेर सहमति नगरिकन संविधान चाहिँ के अरे संशोधन ल्याउँदाखेरि यसले के अर्थ लाग्छ भन्नुहोस् त? हामी चाहिँ लोकतन्त्रवादीहरू, हामी निर्वाचनप्रति हामी विश्वास गर्छौँ। हाम्रो चाहिँ निर्वाचन भनेको लोकतन्त्रको प्राण हो। आज हामीले स्थानीय तहले एउटा जनमत प्रकट भइसकेको छ। अब हामी मुक्सिरमा निर्वाचनको तयारीमा छौँ। हामी चाहिँ यसलाई निर्वाचनतिर जाउँ। हामीले ठिक छ, एउटा संविधान संशोधन हुन नसक्ने कुरा होइन, हामी यसलाई संशोधन गर्न सकिन्छ, तर फ्रेस जनमत लिएर आएर यसलाई गरौँ। अब नयाँ जनमत आइसकेपछि हामी तराईका समस्याहरूलाई पनि हामी चाहिँ त्यसलाई छलफल गरेर त्यो संविधानलाई कसरी हुन्छ अझ धेरै स्वामित्व दिने हिसाबले चाहिँ लिने हिसाबले चाहिँ संशोधन गरौँ भन्दाखेरि सरकार किन जबरजस्त अगाडि जान खोजिरहेको छ? सरकारले अब जेसुकै होस्, म चाहिँ के अरे सत्ता पक्षका मान्य सदस्यहरूलाई, सरकारलाई म निवेदन गर्न चाहन्छु, हामी अलि जिम्मेवार बनौँ। हामीले कुनै पनि कुरा एउटा राजनीतिक चाहिँ छल कपटको रूप नाममा, कुनै पनि घाटा नाफाको नाममा, कसैको इसारामा गऱ्यौँ भने त्यसले मुलुकलाई गम्भीर दुर्घटनातिर लैजान सक्छ। त्यसले राजनीतिक रूपमा हामी कहिल्यै पनि जनताबाट क्षम्य हुन सक्दैनौँ। त्यो काम सरकारले नगरोस्। अझै पनि म सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो संशोधन हामी चाहिँ के अरे यो चाहिँ के अरे यसलाई चाहिँ समितिमा लैजाउँ, यसलाई व्यापक छलफल गरौँ। अहिले हामी अब एकदमै चाहिँ के अरे बायुपङ्खी गतिमा सर देशको चाहिँ अगाडि बढ्नुपर्ने बेलामा त्यसै त यो सरकार आफै अलमलमा छ। यो सरकार घरि अगाडि हिँड्ने, घरि पछाडि हिँड्ने, घरि के अरे अलमलमा भएको हामीले देखिरहेका छौँ। यो सरकारको एउटा गति अहिले हामीले जुन काम गरेर अगाडि जानुपर्ने हो, जुन काम गरेर के देशलाई निकास दिनुपर्ने हो, आज तराईको जनताले पनि यो चाहिँ के अरे संशोधनबाट उनीहरूको सन्तुष्टि छैनन् होला। यसलाई चाहिँ यसको धागो फुस्क्यो भनेदेखि यो कसैको अभिष्ट पुरा गर्नको निम्ति एउटा रेखो कोर्ने हिसाबले सरकारले कसैलाई चाहिँ के अरे चित्त बुझाउनको निम्ति जुन संशोधन प्रस्ताव ल्याएको छ, यो कुनै पनि हालतमा यसलाई भोटिङमा जानु हुँदैन, यसलाई रोक्नुपर्छ। यसलाई नयाँ जनमत, अब हामीले नयाँ संविधानमा चाहिँ के अरे व्यवस्था भए अनुसार निर्वाचन गरौँ। नयाँ जनमतले चाहिँ के अरे आएका जनप्रतिनिधिहरूले व्यापक रूपमा छलफल गरेर हामी यसलाई संशोधन गरौँला, हामी यसलाई अझ समृद्ध बनाउँला, 90% होइन 95% जनताको समर्थनबाट अगाडि बढाउँला। त्यो हामीलाई कसैले रोक्न सक्दैन। तर यही चाहिँ संविधान सभाभित्र हामीले जे विगतका गतिविधिहरू देख्यौँ, एउटा चाहिँ के अरे जनप्रतिनिधि एउटा चाहिँ संविधान सभा छोडेर हिँड्छ अनि फेरि त्यही निर्वाचनमा भोट हाल्न आउँछ, त्यो कसैलाई जिताउन आउँछ, त्यो कसैलाई हराउन आउँछ भने त्यो तराईको प्रतिनिधि हुन सक्दैन। त्यो जसको इसारामा चाहिँ के अरे चल्यो त्यो कारणले पनि नेकपा एमाले यो संविधान संशोधनको के अरे पक्षमा मतदान गर्न सक्दैन, डटेर यसको विपक्षमा उभिन्छ। हामी तराईको प्रतिनिधिको हिसाबले भोलि तराईका निर्वाचित प्रतिनिधिसित बसेर हामी यो संविधान।